सबैलाई नमस्ते, म भूपेन्द्र खत्री, बैजनाथ 4 बानियाबारबाट।
नमस्कार।
आज मैले आफूले रचना गरेका केही मुक्तकहरू सुनाउन गइरहेको छु। म दुईवटा मुक्तक सुनाउँछु फरक फरक शीर्षकमा।
ल सुरु गरौँ भूपेन्द्र।
ल, म देशप्रेमको बारेमा भन्न गइरहेको छु।
ठिक छ,
धेरै जान्छन् परदेश, मैले नेपाल रोजेको छु। धेरै जान्छन् परदेश, मैले नेपाल रोजेको छु। आफ्नै देशमा पसिना बगाउने सोच रोजेको छु। सफल होला या नहोला त्यो छुट्टै कुरा हो। सफल होला या नहोला त्यो छुट्टै कुरा हो। सङ्घर्षको यात्री हुँ म, सफलताको बाटो रोजेको छु। सङ्घर्षको यात्री हुँ म, सफलताको बाटो रोजेको छु। अब म आमा शीर्षकमा नि भन्छु एउटा। आँसु आफ्नै लुकाएर सधैँ मुस्कान दिनुहुन्छ आमा। आँसु सधैँ लुकाएर सधैँ मुस्कान दिनुहुन्छ आमा। भोक आफ्नै दबाएर सन्तानलाई भोजन दिनुहुन्छ आमा। आँसु आफ्नै लुकाएर सधैँ मुस्कान दिनुहुन्छ आमा। भोक आफ्नै दबाएर सन्तानलाई भोजन दिनुहुन्छ आमा। भगवान खोज्न मन्दिर जानै पर्दैन। भगवान खोज्न मन्दिर जानै पर्दैन। निस्वार्थ प्रेमको साक्षात बनी सन्तानलाई जन्म दिनुहुन्छ आमा। निस्वार्थ प्रेमको साक्षात बनी सन्तानलाई जन्म दिनुहुन्छ आमा।
अरू पनि छ?
अरू एउटा छ,
छ भने भन्नु।
त्यही भन्छु, सङ्घर्ष। नसोच है जिन्दगी सजिलै बितिन्छ यहाँ। नसोच है जिन्दगी सजिलै बितिन्छ यहाँ। घामै घाममा जलेर मात्र उज्यालो भेटिन्छ यहाँ। नसोच है जिन्दगी सजिलै बितिन्छ यहाँ। घामै घाममा जलेर मात्र उज्यालो भेटिन्छ यहाँ। रुनुपर्ने रात बिताउँछ सङ्घर्षको साहसले। रुनुपर्ने साथ बिताउँछ सङ्घर्षको साहसले। घामै घाममा जलेर मात्र स्वाभिमान देखिन्छ यहाँ। घामै घाममा जलेर मात्र स्वाभिमान देखिन्छ यहाँ।
कस्तो राम्रो, कति जोडसँग होइन, ढुक्क भएर भन्नुहुँदो रहेछ।
छुट्टै।
सुरुमा अलिकति भन्दा भन्दै अलिक झुक्यो है।
पहिलो पटक हो सर यस्तो, त्यही भएर झुकिएको अलि।
बैजनाथबाट आएँ भन्नुभयो नि त
बराई लाइटबाट आएको।
रोकाया दीपक,
होइन? भूपेन्द्र
होइन, भूपेन्द्र खत्री।
अरे भूपेन्द्र खत्री, तपाईँ दीपक रोकाया अघि।
खत्री, भूपेन्द्र खत्री उहाँ चाहिँ अघिभन्दा अघिल्लोको दीपकजी हुनुहुन्थ्यो।
हजुर,
भूपेन्द्र
अनि डर त लागेको छैन?
डर अलिअलि फर्स्ट टाइम भएर हो।
अलिअलि डर लागेछ। कस्तो लाग्यो त अहिले? अहिले त अब त डर छैन नि भनिसकियो होइन?
अब डर छैन एकदम।
होइन, अर्को आउँछ त्यत्तिकै।
अर्को लेख्न त लेखेको छु मैले।
ठिक छ, भनिहाल्नुभयो दुईवटा तिनवटा होइन त। कविता मुक्तकहरू राम्रा छन्। अरू कविताहरू पनि लेख्नु भएको छ?
राम्रो छ।
लेख्न त लेखेको छु, तर घरमा छ अहिले, मैले कन्ठ गरेको छैन।
नै नै, मतलब घरमा लेख्ने गर्नुहुन्छ, स्कुलमा भन्ने ओर्ने गर्नुहुन्छ?
लेखेको छु, चान्स पायो भने।
आफूले चान्स पनि बनाउनु पऱ्यो कहिलेकाहीँ। ल अब कविताको कार्यक्रम गरौँ भन्नु पनि पर्छ कि कहिलेकाहीँ है। ल राम्रो भन्नुभयो।
हजुर।
अब अलिअलि तपाईँले ख्याल गर्नुपर्ने कुरा मुक्तक भन्दै गर्दाखेरि पछाडिका शब्दहरू हुन्छन् नि, अलि राइमहरू मिलाउनु पर्ला कि होइन?
हजुर, गरौँला।
पाइन्छ यहाँ, गइन्छ यहाँ, यस्ता टाइपका होइन?
हजुर।
पाइन्छ यहाँ भन्नुभयो, पछि गएँ यहाँ टाइपका जुन राइम नमिलेका कि अनुप्रास भन्छौँ हामीले होइन? पाइन्छ, खाइन्छ होइन, यस्ता खालका मिलाउनु भयो त्यो सुन्दाखेरि मिठो सुनिन्छ कि।
चाहिन्छ।
पछाडि यहाँ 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 सेम दोहोऱ्याइदिए केही फरक पर्दैन होइन?
हजुर।
अनि तेस्रोमा गइसकेपछि फरक भए पनि केही फरक पर्दैन। चौथोमा जानुभयो भने फेरि मिलाएर चाहिँ जानुभयो भने तपाईँका मुक्तक अलि स्तरीय बन्छन् है।
हजुर।
अनि मुक्तकका हरेक हरफहरू हुन्छन् नि, हरफ हरफमा भएका पङ्क्तिभित्रका शब्दहरू हुन्छन् नि, पर्सक बराबर मिटर भन्छ क्या हामी,
हजुर। हजुर।
उच्चारण गर्दाखेरि बराबर बराबर जस्ता सुन्ने हुन् सुन्दाखेरि, ती कुरा पनि ख्याल गर्नु होला।
हजुर।
भर्खर सिक्दै हुनुहुन्छ होइन?
सिक्दैछु, भर्खरै हो सुरु गरेको।
अरू राम्रो बनाऊ, फेरि अर्को पटक हामी सुन्ने है।
हस् सर, हुन्छ,
तपाईँ स्कुलमा आएर सुन्नु पर्ला फेरि, अथवा यहीँ आएर फेरि दोहोऱ्याएर दोस्रो अडिसनमा होइन त तपाईँलाई।
धन्यवाद सर।